माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। आजको समाचारका साथमा
Bodhi HD USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडी को अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। सुरुमा आजका प्रमुख समाचारहरू।
सत्ता पक्ष र प्रतिपक्षबीच सहकार्य गरेर अघि बढ्न राष्ट्रपति भण्डारीको सुझाव। दुई तिहाईको सरकार हुँदा पनि विकास निर्माणले गति नलिँदा प्राप्त उपलब्धिमा नै प्रश्न उठ्ने खतरा रहेको भनाई।
नेकपाको सांगठनिक एकता सामूहिक छलफलबाटै टुंगो लगाइने, एकता टुंगो लगाउने जिम्मेवारी पाएको कार्यदलले अधुरो प्रतिवेदन बुझाएपछि पूर्णता दिन सदस्यहरुसँग पुनः एकपटक छलफल गर्ने निर्णय।
भारतको मणिपुर हुँदै इराक लैजान लागिएका 147 महिलासहित 179 जनालाई माइती नेपालद्वारा उद्धार। मानव तस्करीको घटनामा संलग्न गिरोहलाई कानुनी कारवाही गर्न माग।
गायक पशुपति शर्माको लुट्न सके लुट गीतको बहस संसदमा प्रवेश। संसदमा यो गीतलाई लिएर सत्ता र प्रतिपक्षबीच दोहोरी चल्यो। गीतमाथि राजनीति नगर्न गायक खरेलको आग्रह।
अनेरास्ववियू र क्रान्तिकारीको घेराऊलगत्तै स्ववियू केन्द्रीय निर्वाचन समिति घोषणा। शिक्षाध्यक्ष त्रिपाठीको संयोजकत्वमा 7 सदस्यीय कार्यसमितिको नामावली सार्वजनिक।
कश्मीरमा रोकिएन आक्रमण, फेरि मारिए मेजर सहित सेनाका 4 जवान। गत हप्ताको आत्मघाती आक्रमणका प्रमुख योजनाकार अब्दुल रसिद गाजी समेत अर्का एक संदिग्ध पनि मारिएको भारतीय सैनिक सूत्रको दावी।
र जारी धनगढी प्रिमियर लिग DPL अन्तर्गत आजको खेलपछि गत सिजनको च्याम्पियन धनगढी र विराटनगर प्रतियोगिताबाट बाहिरिए। काठमाडौँ, अत्तरिया, रूपन्देही र महेन्द्रनगर प्लेअफमा।
अब समाचार विस्तारमा। पछिल्लो समय सत्तापक्ष र प्रतिपक्षबीच टकराव बढ्दै गएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले सत्तापक्ष र प्रतिपक्षका शीर्ष चार नेतालाई शीतल निवास बोलाएर छलफल गरेकी छन्। आइतबार साँझ राष्ट्रपति भण्डारीले नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल, प्रतिपक्ष दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उपसभापति विजय कुमार गच्छदारलाई राष्ट्रपति निवास शीतल निवासमा बोलाएर छलफल गरेकी हुन्। राष्ट्रपति भण्डारीले पछिल्लो समय सत्ता पक्ष र प्रतिपक्षबीच बढेको दूरीले जनतालाई निराश बनाएको भन्दै सहकार्य गरेर अघि बढ्न सुझाव दिएकी हुन्। सत्तापक्ष र प्रतिपक्षबीच उत्पन्न टकरावले समस्या आउनेतर्फ राष्ट्रपति केन्द्रित हुनुहुन्थ्यो। छलफलमा सहभागी नेता गच्छदारले भने उहाँले सत्तापक्ष र प्रतिपक्षबीच छलफल भएर सहकार्यका साथ अघि बढ्नुपर्ने सुझाव दिनुभयो। छलफलमा राष्ट्रपति भण्डारीले दुई तिहाईको बहुमत भएको सरकार हुँदा पनि विकास निर्माण र समृद्धिको गतिविधिले गति नलिँदा प्राप्त उपलब्धिमा नै प्रश्न उठ्ने खतरा भएकोतर्फ पनि नेताहरूलाई सचेत गराइन्। उनले विकास निर्माणका काममा सत्तापक्ष र प्रतिपक्ष मिलेर अघि बढ्नुपर्ने धारणा राखेकी थिइन्। समसामयिक विषयमा राष्ट्रपतिले चासो राख्नुभयो। नेता गच्छदारले भने हामीले पनि त्यो विषयमा आफ्ना दृष्टिकोण राख्यौं, गम्भीर छलफल भयो। राष्ट्रपति भण्डारीले कांग्रेसका दुई नेताबीच पार्टीभित्र उठेको हिन्दू राष्ट्रको मागका विषयमा पनि प्रश्न गरिन्। उनले महासमिति बैठकमा र पछिल्लो समय कांग्रेसमा निरन्तर हिन्दू राष्ट्रको विषय उठिरहेको भन्दै उसले संघीय गणतन्त्रमा नै खतरा हुने बताएकी थिइन्। प्रमुख दुई दलका चार शीर्ष नेता बीचमा राष्ट्रपति भण्डारीले अनावश्यक रूपमा केही सञ्चार माध्यमले निरन्तर राष्ट्रपतिलाई विवादमा तान्ने काम गरेको भन्दै दुःख व्यक्त गरेको शीतल निवास स्रोतले बताएको छ। शीर्ष नेतामाथि पनि निरन्तर प्रहार भइरहेको छ। राष्ट्रपतिलाई पनि विवादमा तान्ने गरी विभिन्न विषयहरू आइरहेका छन्। बैठकमा सहभागी एक नेताले भने यसप्रति पनि राष्ट्रपतिले चिन्ता व्यक्त गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको सांगठनिक एकता टुंगो लगाउन गठित कार्य दलका सदस्यहरूसँग छलफल गर्ने निर्णय गरेको छ। यस सम्बन्धी विस्तृत रिपोर्ट सहकर्मी सुप्रिया ढकालबाट।
नेपाल कम्युनिष्ट पार्टी नेकपाले पार्टीको सांगठनिक एकता टुंगो लगाउन गठित कार्यदलका सदस्यहरूसँग छलफल गर्ने निर्णय गरेको छ। पार्टीको सचिवालयको सोमबार बिहान बसेको बैठकले कार्यदलले बुझाएको प्रतिवेदनबारे टुंगो लगाउन कार्यदलका सदस्यहरूसँगै एकपटक सामूहिक छलफल गर्ने निर्णय गरेको हो। यही फागुन 9 गते बिहान 9 बजे नै कार्यदलका सदस्यहरूसँग सामूहिक छलफल गरेर पार्टीको सांगठनिक एकीकरण सम्बन्धी आवश्यक नीति र निर्णय लिने निर्णय गरिएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। रामबहादुर थापा नेतृत्वको कार्यदलभित्र विवाद भएपछि पार्टी एकता सम्बन्धी टुंगो लगाउने कामलाई पूर्णता नदिई कार्यदलले आफ्नो प्रतिवेदन सचिवालयमा बुझाएको थियो। बैठकमा त्यो कार्यदलको बुझाएको प्रतिवेदनमाथि छलफल गर्दै त्यस सम्बन्धमा आवश्यक नीति र निर्णय लिन कार्यदलका सदस्यहरूसँग सामूहिक रूपमै छलफल गर्ने निर्णय गरिएको हो। पार्टीको सांगठनिक एकताको कामलाई टुंगो लगाउने जिम्मेवारी पाएको सचिवालय सदस्य थापा, महासचिव विष्णु पौडेल सहितको कार्यदलले अधुरो प्रतिवेदन बुझाएपछि त्यसलाई पूर्णता दिन सचिवालय बैठकले कार्यदलका सदस्यहरूसँग पुनः एकपटक छलफल गर्ने निर्णय गरेको हो। प्रदेश कमिटी गठनको निर्णय सच्याउन वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले अडान लिएपछि कार्यदलले आफ्नो कामलाई अघि बढाउन सकेको थिएन।
भारतको मणिपुर हुँदै म्यानमारको बाटोबाट इराक लैजान लागिएका 147 महिलासहित 179 जनालाई माइती नेपालले उद्धार गरेको छ। संस्थाले दिएको जानकारी अनुसार उनीहरूलाई नेपालको पूर्वी नाकाबाट यथाशक्य चाँडो स्वदेश फर्काउन प्रयास भइरहेको आजको कान्तिपुर समाचारले जनाएको छ। मणिपुरका मुख्यमन्त्री एन बिरेनले आइतबार उद्धार गरिएका सबैलाई नेपाली टोलीको जिम्मा लगाएका थिए। माइती नेपालका अध्यक्ष विश्वराम खड्का सहितको टोलीले मानव बेचबिखनको जोखिममा रहेका उनीहरूको उद्धार गरेको हो। अध्यक्ष खड्काले माइती नेपाललाई प्राप्त अति गोप्य सूचनाको आधारमा भारतको दिल्ली स्थित महिला आयोग, मणिपुर प्रहरी र स्थानीय गैर सरकारी संस्थाको सक्रियतामा मणिपुरको प्रान्तीय राजधानी इम्फालबाट म्यानमार हुँदै इराक लैजान लागि अवस्थामा उद्धार गरिएको हो। बेचबिखनमा संलग्न एक महिला सहित 9 जना आरोपीहरूलाई समेत नियन्त्रणमा लिइएको जनाइएको छ। माइती नेपालले भारत स्थित नेपाली दूतावास र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग समन्वय गर्दै भारतको केन्द्र सरकार र मणिपुर सरकार, मणिपुर स्थित गोर्खा दुःख निवारण समिति जस्ता संस्थाहरूलाई पत्राचार र प्रत्यक्ष समन्वय गरेको थियो। उद्धार गरिएकाहरूलाई सोमबार राति नेपाल ल्याइनेछ। माइती नेपालका पूर्वाञ्चल संयोजक गोविन्द घिमिरेका अनुसार उद्धार गरिएकी एक महिलाको अस्वस्थताका कारण नेपाल ल्याउन ढिलाइ भएको हो। सोमबार राति या मंगलबार बिहानसम्ममा पुर्याइन्छ होला, घिमिरेले भने। अध्यक्ष खड्काले मानव तस्करीको यस प्रकारको भयावह घटनामा संलग्न गिरोहलाई कानुनी दायरामा ल्याई कडा भन्दा कडा कारबाही गर्न माग गर्ने र पीडितलाई स्वदेशमा नै रोजगारीको व्यवस्था गर्न सरकारसँग पहल गरिने जनाएका छन्।
पशुपति शर्माको लुट्न सके लुट बोलको गीतको बहस सामाजिक सञ्जाल र सड़क हुँदै सदनमा समेत प्रवेश गरेको छ। सोमबार बसेको संसदको बैठकमा गायक शर्माको गीतलाई लिएर सत्ता र प्रतिपक्षका सांसदबीच दोहोरी नै चल्यो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद डाक्टर अमरेश कुमार सिंहले लुट्न सके लुटकान्छा बोलको गीत गाए बापत गायक शर्मालाई 25,000 रूपैयाँ पुरस्कार दिने घोषणा गरे। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, जनताको बोली गाउने गायक शर्मालाई फागुन महिनाको पारिश्रमिकबाट 25,000 रूपैयाँ पुरस्कार दिने घोषणा गर्दछु। दुई तिहाईको विरोधमा गीत गाउन पाइन्छ भनेर सरकारले प्रतिबन्ध लगाउन खोजेको पनि उनले आरोप लगाएका छन्। सांसद सिंहको आरोपलाई सत्तापक्ष दल नेकपाका सांसद झपट रावलले खण्डन गर्दै पुरस्कारको समेत आलोचना गरे। सांसद सिंहले जनताको गीत गाएको भन्दै 25,000 रूपैयाँ दिने घोषणा गरे लगतै सांसद रावलले संसदमै त्यसको काउन्टर विरोध गरे। उनले सांसद सिंहलाई लक्षित गर्दै भने, तपाई आफै त्यो गीत गाउनुहोस्, म एक महिनाको पारिश्रमिक दिन्छु। उनले सुशील कोइरालाको सरकार भएको बेला मलाई अमेरिका यही बोलको गीत गाएको शर्माले अहिले अज्ञानतामा यस्तो गीत गाएको जिकिर गरे। लुट्न सके लुटकान्छा भन्ने बोलको यो गीत अहिले निकै चर्चामा छ। सामाजिक सञ्जालदेखि लिएर सड़क हुँदै सदनसम्म यसको चर्चा पुगेको छ। यो गीत गायक पशुपति शर्माले आफ्नो युट्युब च्यानलबाट सार्वजनिक भएको भोलिपल्टै नेपाल युवा संघको दबाव पर्यो भन्दै एउटा फेसबुक स्ट्याटस लेखेर हटाएको जानकारी दिएका।
थिए। त्यसपछि सिर्जना भएको सरगर्मीले अहिलेसम्म तताएको छ। गीत हटाइएको सम्बन्धमा सामाजिक सञ्जालमा ठूलो बहस चल्यो। शर्मा सम्बद्ध संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले दबावमा गीत हटाइएको हो भने जस्ताको त्यस्तै हाल्न आग्रह समेत गर्यो। नेकपाका केही नेता तथा कार्यकर्ताले गीतमा भएका शब्दहरू र भिडियोमा भएका दृश्यहरूको कारण यो गीत नेपाली कांग्रेससँग झुकाव राख्ने गायक पशुपति शर्माले नियोजित किसिमले निकालेको भन्दै बहिष्कार अभियान चलाएका छन्। सरकारका प्रवक्ता तथा सूचना संचार प्रविधि मन्त्री गोकुल बास्कोटाले गीत र गायक आफूले नचिन्ने र यस सम्बन्धी केही जानकारी नभएको अभिव्यक्ति दिएका छन्। एउटा टेलिभिजनसँगको कुराकानीमा गायक पशुपति शर्माले यो गीत मैले जनताको आवाजलाई जस्ताको त्यस्तै निकालेको हो भनेका छन् र फेरि आफ्नो च्यानलमा राख्ने बारे केही अहिले नसोचेको समेत बताएका छन्। यो गीतलाई लिएर राजनीति नगरौं भन्दै विभिन्न कलाकार तथा विद्वत वर्गले विभिन्न प्रतिक्रियाहरू दिएका छन्। गीतका बारे आफ्नो धारणामा चर्चित हास्य व्यङ्ग्य कलाकार दीपक राज गिरीले कलाकारको गीतमाथि अंकुश लगाउन पाइँदैन, यो कलाकारको नैसर्गिक अधिकार हो भनेका छन्। त्यस्तै गायक प्रमोद खरेलले आफ्नो फेसबुक स्ट्याटस मार्फत भनेका छन्, पशुपति शर्मालाई 25,000 दिने प्रतिपक्षी सांसद र प्रत्युत्तरमा एक महिनाको तलब दिने सत्ताधारी सांसदलाई अनुरोध, त्यो पैसा आफ्नो क्षेत्रका विकासमा थप्नुहोस्, जनताका लागि काम गर्नुहोस् ताकि फेरि फेरि यस्ता गीत बन्न नपरोस्, कर्म गर्नुहोस्, गीतमाथि राजनीति नगर्नुहोस्।
तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडी को अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। अब आजका बाँकी समाचारहरू। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन सोबियोको निर्वाचन सम्पन्न गर्न केन्द्रीय निर्वाचन समन्वय एवं निरीक्षण समितिको घोषणा गरेको छ। सोमबार स्ववियू निर्वाचनको कार्यतालिका सार्वजनिक गर्न दबाब दिन त्रिभुवन विश्वविद्यालय घेराउ गर्न पुगेका सत्तारूढ नेकपा निकट अनेरास्ववियू र अनेरास्ववियू क्रान्तिकारीको घेराउ कार्यक्रम लगत्तै समितिको नामावली सार्वजनिक गरिएको छ। त्रिभुवन विश्वविद्यालयकी शिक्षाध्यक्ष प्राध्यापक डाक्टर सुधा त्रिपाठीको संयोजकत्वमा 7 सदस्यीय कार्यसमितिको नामावली सार्वजनिक गरिएको हो। समितिको सहसंयोजकमा रजिस्ट्रार दिल्लीराम उप्रेती रहेका छन्। समितिका अन्य सदस्यमा विष्णु प्रसाद खनाल, नरेन्द्र प्रसाद शिवाकोटी, विष्णु केसी, नारायण प्रसाद खनाल र सदस्य सचिवमा गंगा बहादुर थापा मगर रहेका छन्। केन्द्रीय निर्वाचन समिति बन्नुलाई सकारात्मक रूपमा लिएको अनेरास्ववियू क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतले बताएका छन्। समितिको बैठक तत्काल बसेर स्ववियू निर्वाचनको तालिका सार्वजनिक गर्ने त्रिवीका रजिस्ट्रार दिल्लीराम उप्रेतीले बताएका छन्। समितिको नाम सार्वजनिक हुनु अघि आयोजित घेराउ कार्यक्रममा अनेरास्ववियू क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ र अनेरास्ववियूका उपाध्यक्ष महेश बर्तौलाले स्ववियू निर्वाचन तत्काल अघि बढाउन चेतावनी दिएका थिए।
अब आजको अन्तर्राष्ट्रिय समाचार। भारत प्रशासित जम्मू कश्मीरको पुलवामा जिल्लामा चरमपन्थी विद्रोहीको आक्रमणमा परी भारतीय सेनाका 4 जवानको मृत्यु भएको छ। सोमबार बिहान भएको आक्रमणमा उनीहरूको मृत्यु भएको हो। घटनामा सेनाका केही जवान घाइते भएका छन्। मारिनेमा सेनाका मेजर समेत सामेल रहेको आज तकले जनाएको छ। सेनाले प्रतिरक्षाका लागि कारबाही जारी राखेको छ। प्रहरीका अनुसार सेनाका 55 आरआर, सीआरपीएफ र एसओजीले संयुक्त अपरेसन सुरु गरेका छन्। भारत प्रशासित कश्मीरको पुलवामा फेरि भारतीय सेना तथा आतंककारी समूहबीच भिडन्त भएको हो। भिडन्तमा भारतीय सेनाको कारवाहीमा पुलवामा गत हप्ता भएको आत्मघाती आक्रमणको प्रमुख योजनाकार मानिएका अब्दुल रसिद गाजी समेत गरी अर्का एक संदिग्ध पनि मारिएको भारतीय सैनिक सूत्रले दावी गरेको छ। एक गैर सैनिकको पनि ज्यान गएको छ। आतंककारी रहेको गोप्य सूचनाको आधारमा सेना गस्तीमा खटेका थिए। सोही क्रममा आतंककारीले सेनामाथि आक्रमण गरेको जनाइएको छ। गत बिहिबार मात्र काश्मीरमा आतंककारीले सेना लक्षित आत्मघाती बम विस्फोटन गर्दा 40 भारतीय सेनाको मृत्यु भएको थियो। पाकिस्तानी विद्रोही समूह जैश ए मोहम्मद इस्लामिक समूहले आक्रमणको जिम्मा लिएको थियो। भारतले त्यस यता कश्मीरमा ठूलो सेनाको गस्ती खटाइएको छ। भारतले गत बिहिबारको आक्रमणमा पाकिस्तानको प्रत्यक्ष हात भएको आरोप लगाएको छ। भारतले शुक्रबार आफ्नो सेनालाई चरमपन्थी विरुद्ध आक्रमणको लागि खुला छाडिदिएको बताएको थियो। त्यसको बावजुद पनि भारतीय सेनामाथि नै हमला भएको हो।
धनगढीमा जारी धनगढी प्रिमियर लिग DPL क्रिकेटको प्लेअफमा पुग्ने टिमको टुङ्गो लागेको छ। सोमबार भएको खेलको नतिजाले 4 टोलीको टुङ्गो लगाएको हो।
अपराजित रहेको काठमाडौँ 7 अङ्कसहित शीर्ष स्थानमा रहँदा सिवाइसी अत्तरिया भने दोस्रो स्थानमा रहेको छ। समान 6 अङ्क भए पनि रूपन्देही च्यालेन्जर्स रन रेटका आधारमा तेस्रो स्थानमा रहेको छ। महेन्द्रनगर युनाइटेड र विराटनगर किङ्सको समान 4 अङ्क भए पनि रन रेटका आधारमा महेन्द्रनगर प्लेअफमा पुगेको छ। पहिलो स्थानमा रहेको काठमाडौँ र दोस्रो स्थानमा रहेको सिवाइसी अत्तरिया बीचको खेल हुन बाँकी छ। त्यसले पहिलो र दोस्रो स्थानमा रहने टिमको टुङ्गो लाग्नेछ। सोमबारको दोस्रो खेलमा सिवाइसी अत्तरिया विराटनगरलाई हराउँदै प्लेअफमा पुगेको छ। विराटनगर किङ्सलाई 10 रनले हराउँदै अत्तरिया प्लेअफमा पुगेको हो। आफूसँगै महेन्द्रनगर युनाइटेडलाई पनि अत्तरियाले जित हासिल गर्दै प्लेअफमा पुगाएको छ। टस जितेर पहिले ब्याटिङ गरेको अत्तरियाले पुरै 20 ओभर खेल्दै 3 विकेटको क्षतिमा प्रतियोगिताकै सर्वाधिक ठूलो स्कोर 148 रन बनाएको थियो। अत्तरियाको उच्च स्कोरमा सन्नी पटेल र जयकिशन कोल्सावालाले अर्धशतकीय इनिङ्स खेले। विस्फोटक ब्याटिङ गरेका सन्नीले अभिजित 61 रन बनाएका थिए। 31 बलमा 5 चौका र 4 छक्का प्रहार गरेका सन्नीले अन्तिम ओभरमा किशोर महतोको बलमा 2 छक्का र 3 चौका प्रहार गरे। सन्नी डिपिएलमा अर्धशतक पूरा गर्ने पाँचौं खेलाडी समेत बने। यस्तै कोल्सावाला 51 रनमा अभिजित रहे। डिपिएलमा अर्धशतक बनाउने चौथो खेलाडी बनेका कोल्सावालाले 50 बलमा 5 चौका र 2 छक्का प्रहार गरे। यस्तै जितेन्द्र सिंह ठकुरीले 13 तथा कप्तान दिपेन्द्र सिंह ऐरीले 10 रन बनाए। विराटनगरका सुशान्त भारी र संसद शेखले समान 1-1 विकेट लिए। फाप्ला क्रिकेट मैदानमा अत्तरियाले दिएको 149 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको विराटनगरले पुरै 20 ओभर खेल्दै 8 विकेट गुमाएर 138 रन मात्र बनाउन सक्यो। विराटनगरका लागि आसिफ शेखले सर्वाधिक 39 रन बनाउँदा पृथु बास्कोटाले 27 रन जोडे। यस्तै अविनाश यादवले 14, असद उल्ला खान पठानले 13 रन बनाए भने कप्तान करण केसी 12 रनमा आउट भए। अत्तरियाका भुवन कार्की र दिपेन्द्र रावतले समान 3-3 विकेट लिए। सोमबार भएको पहिलो खेलमा रूपन्देही च्यालेन्जर्स तेस्रो संस्करणको Ruslan Dhangadhi premier league DPL क्रिकेटको प्लेअफमा पुगेको छ। पहिलो खेलमा साबिकको विजेता धनगढी स्टार्सलाई 39 रनले पराजित गर्दै रूपन्देही प्लेअफमा पुगेको हो। धनगढी भने जितबिन भएर तेस्रो संस्करणबाट बाहिरिएको छ। बसन्त रेग्मीको कप्तानीमा रहेको रूपन्देहीले फाप्ला क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गर्दै 15 ओभरमा 9 विकेट गुमाएर 106 रन बनायो। हुस्सुको कारण ढिला सुरु हुँदा 15 ओभरको खेल मात्रै खेलाइएको थियो। रूपन्देहीका लागि सुमित मर्जनले सर्वाधिक 33 रन बनाए भने विनोद भण्डारीले 24 रन बनाए। रूपन्देहीका बाबर हयातले 19 रन जोड्दा विक्रम सोबले 11 रन बनाए। धनगढीका कप्तान सोमपाल कामी, पवन सराफ र विपिन खत्रीले समान 2-2 विकेट लिए। रूपन्देहीले दिएको 107 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको धनगढी 14 ओभरमा अल आउट हुँदै 67 रनमा समेटियो। धनगढीका पवन सराफले सर्वाधिक 15 रन बनाए भने कप्तान सोमपाल कामीले 11 रन जोड्दा सन्दीप रजालीले 10 रन बनाए। धनगढीलाई सस्तैमा समेट्न रूपन्देहीका ललित सिंह भण्डारीले 3 तथा विक्रम सोबले 2 विकेट लिए। जितसँगै रूपन्देहीले 5 खेलबाट 6 अङ्क जोडेको छ। रूपन्देही अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। साबिकको विजेता धनगढी भने जितबिन बन्दै घर फर्किएको छ। धनगढीले 5 खेलमा मात्र 1 अङ्क जोड्न सक्यो। अघिल्लो 2 संस्करणको विजेता धनगढी पहिलो पटक प्लेअफ नपुग्दै प्रतियोगिताबाट बाहिरिएको हो। आजको खेलमा पराजित भएसँगै विराटनगर पनि प्रतियोगिताबाट बाहिरिएको छ। विराटनगर र महेन्द्रनगरको समान 4 अङ्क भए पनि रन रेटका आधारमा विराटनगर प्रतियोगिताबाट बाहिरिएको हो।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रीकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि प्राविधिक सम्पादक राज तिमल सिन्हा, सहकर्मी सुप्रिया ढकाल, प्रवीण अधिकारी र संगीता तिमल सिन्हाका साथमा समाचार सम्पादक आकाश शेर्पा र रिता तिमल सिन्हा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।